बाटो बनाउनु।
ए यो ढोकाबाट
ए।
त्रिवेणी बाटो बिग्रेको छ कि छैन? थाहा छैन होला।
नानी उता जाँदा बच्चा लिएर जाँदा।
गाडी भयो त।
गाडीको बाटो मलाई के थाहा।
फेरि त्यो त गाडी कुदिराख्दैन नि त।
अँ। गाडीको थियो होइन, टाङ्गो देखाउनु तपाईँलाई।
मजाले सुतेछ।
गर्मीले।
गर्मी त उस्तै हो नि हाम्रो यहाँको, अलिक गर्मी हाम्रो। आउँदैन पर उसम्म आउला, सफाइ ढापसम्म आउँछ।
कोका त तमरभन्दा ठुलो छ। र यहाँ माथि चाहिँ बराह क्षेत्रको मन्दिर यो हो। यो चाहिँ बराह क्षेत्रको मन्दिर हो। यो गुरु बराह मन्दिर, गुरु बराह मन्दिरमा आइयो। नागेश्वरमा छ। मन्दिर।
ढोक ढोक ढोक। लु चल, अलिक खुट्टाभित्र लैजा। ल, अझै अझै मजाले बिचमा छेउमा बस, हात यता।
तल।
बिस्तारै हल्का मनले उ गर्न, जबरजस्ती नगर्नु।
लु लु, यसले हल्लाइन यति नै हो। ल सोही तल है नानी, बिचमा राख्न हात।
उसले पनि सक्दैन, उसले पनि सक्दैन, थाहा छ।
आफ्ना करेजले हो कि हल्का मनले हो।
यता यतापट्टि हात माथि हो।
बिचमा राख्नु न हात चाहिँ।
बिचमा राख्नु पनि सकिँदैन।
अर्कालाई सिकाएर सिक्ने होइन, आफ्ना मनले आउँछ।
अब चिप्लो भयो यो,
खुट्टाभित्र तिमीहरूलाई
अब त झन् छिप्लो
अब चिप्लो भयो,
खुट्टा उचालिँदै भन्छु।
सकिँदैन। होस् न त मम्मी छ।
उचाल्छ यसले त। तल्लोपट्टिको यो हात यहाँमा राख्छ अनि
हो त्यो त हो, त्यो त हो, त्यो।
बिचमा ब्यालेन्स पार्नु।
चिप्लो छ क्या।
चिप्लो बनाउनु भयो अघि नै चिप्लो बनाइसक्नु भयो।
त्यो भएन, अस्ति उचालेपछि आज सक्छ।
खै यहाँलाई
त्यो कर खोलेर उ गरेर हल्का मन पारेर
भयो, अब त्यो कहिले हुन्छ कहिले हुँदैन। भयो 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 भयो
यो अलिकति बलै चाहिन्छ क्या, थोरै बलले नै हो
परेको चाहिन्छ। आम्फेर फेरि न मान्छे।
ल भयो।
ज्वाइँले उचाल्नु।
हाम्रो चाहिँ सक्दैन।
सकिने
हल्लाउनु त हल्लाउनु हल्लाइदिन्छ।
हामीले उसले र मैले हल्लाइदिन्छ, हल्लाइदिन्छ।
यो बलै चाहिन्छ अलिकति बलको।
हल्लायो मात्रै
नउचालिएपछि के गर्नु?
के
मैले तिन चार खेप उचालेँ।
मैले पनि उचालेँ।
माथि राख्छ हात अनि
मम्मीले अघि त्यो पानीले चिप्लो बनाइसक्नु भयो क्या त्यो।
उसले जान्दैन उचाल्नु।
नजानेको होइन कि
बलले मात्रै माथि गर्छ, भगवान्ले नि हेरेको कि क्या।
होइन, त्यो भगवान्को कुरै आउँदैन क्या यहाँ। यो बल चाहिन्छ क्या यहाँ। यहाँ भगवान्ले जहिले जसलाई पनि तथास्तु तथास्तु नै गर्ने हो भगवान्ले चाहिँ। तर यो सक्दा यो भयो, नसक्दा ऊ भयो भन्ने नै होइन। यो कुरो त्यो होइन क्या।
अस्ति त मैले उचालेको थिएँ त,
अस्ति त उचालेको ज्वाइँले तिन चार खेप।
उचालेको थिएँ हौ अस्ति त मैले।
हामी सातजना छौँ, यसरी गऱ्यो भने त उनीहरूले उठ्छ।
अस्ति उचालेको थियो।
लु आउनु नि त, आउनु त।
आउनु त आइहाल्छु।
सबैजना साथै साथ।
बन्द गरिदियो।
तर हात छिर्दैन होला नि त।
धेरै चिप्लो भयो, चिप्लो भयो, चिप्लो।
सबैजना
अँ चिप्लो साथ। चप्पल फोडेछ।
नलाउनु भन्दा त चप्पल नलाइन है, हामी चप्पल लिएर हिँडेको छौँ। नलाउनु भनेको हुन्छ।
यो पहिलेको ढुङ्गा होइन रहेछ कि?
के होला?
कस्तो कस्तो
त्यो चिप्लो रहेछ यो।
चिप्लो छ है यो त एकदम।
ए यो कसले फेरि बत्ती बाल्यो?
हेर्नु, खोला यहाँबाट आइसकेको छ।
किन
खतरा रहेछ। हेर्नु हामीले हिजो कसरी सफल भयो आउन।
मेरो पनि मोबाइल छ त हौ, दिनु त। बुहारीलाई
मलाई चाहिँ पनि अब भइरहेको छ।
यहाँ बसेर खिचाउनु।
मेरो
मम्मीको ल ल
ल ल म यहाँ बस्छु। ल
तथा तिरपाल सबै लाएर
जम्मा जम्मा सबै अलि ओरेर अरू बस्नु भयो
सबै काटिने सबै जानु निकाल्नु।
सबै।
मलाई क्यामेरा लिनु जानु परेको छैन, रिल दिनु परेको छैन।
ए छाता लिएर पो, छाता चाहिँ हिजो एउटा मन्दिर छ।
हात लिएर भन्नु सकिन्छ।
बोलाउन दिएर कहिले आउँछ नि त्यो त भन्नु परेको छैन।
आउँछ।
टारमा एउटा गोराले क्या पसल सब्जी बेच्नेलाई कि फोटो त्यही अचम्म होला भनेर भन्थेन हामी।
अहिले
अनि कता गएको मूल मन्दिरमा
यता यता यता।
अब यता
अब मलमा
यहाँ घन्टी बजिरहेको
यहाँ भित्र छिर्नु मिल्छ कि नदिनु?
कहाँ किन नदेख्नु?
किन नदिनु?
भित्रमा जान्छु नि।
हेर्छौँ यहाँको
यो
हामीले त कहाँ गर्नु पर्यो यहाँ चाहिँ
यति त अहिले
यहाँ चाहिँ
अहिले एकछिन।
दर्शन गर्दा भयो गर्नु
दर्शन भोग्ने भयो भने।
सिधा त्यो पर चाहिँ
कहाँ
सिधा पर चाहिँ यस्तो राखिराख्नु त एकछिन।
यो
ल हजुर अँ हजुर।
बर्बादी की तरफ।
सागर कितना मेरे पास है। सागर कितना मेरे पास है। है मानस बना के छोड़ा। सागर कितना मेरे पास है। छोड़ा। बाटो त चिप्लो रहेछ हौ। मेरे भागो फेरि मेरा मन प्यासा।
यिनीहरूलाई यहाँ बत्ती बाल्नलाई चाहियो।
अब बेसी चाहिँदैन, यति हो कति भिजाउने
होइन, यति त अब पुग्दैन नि त।
आधा लिटर।
आधी लिटर।
तेल पुगेन?
आधा लिटर तेल ल्याउनु अनि 25 लिटर नुन ल्याउनु। त अहिले म एकैछिन पैसा कि छ
अब यति नै होइन त, यति नै।
पैसा तेल ल्याउनु के
यति नै हो।
यो चाहिँ बोलाउने चाहिँ पैसा दिनु
लिएर आउनु।
अनि काट्ने अर्कै उनीहरूको त मासु पाएन।
कोही छैन न के यस्तो पनि आउँछ त यो? हेर अरुण, यहाँ यसले के भन यहाँ
25,000को ल्याएर अब यो मेरो
फोटोमा गएछ।
हेर फोटो
लाख रुपियाँ गरेको यहाँ छ होला नि त।
सबै ठिकै छ। कस्तो कस्तो आयो भने
बत्ती भिजाएको हातै मात्रै पनि निकालिदिएको छ, स्टाइल स्टाइल निकालिदिएको छ क्या मैले।
काका चाहिँ फोटोग्राफी।
खोइ चाबी?
मलाई चाहिँ फोटो सोटो खिच्नै आउँदैन, कसरी खिच्नु?
चाबी त्यही अघि।
चाबी के ल्याउनु छ र?
अनि ऊ त्यहाँ हो, त्यहाँ छ।
छुरी त्यहीँ मागेर ल्याउन हुन्छ नि हौ। छुरी यहाँ छ, झोला ल्याएर काट्नु।
राजुले चाहिँ हाँसिन्छ, पर्सेन्टेज दिन्छ, हाँसीलाई उसलाई डबल दिइहाल्छ। हाँसेर उसले।
तर पानी परेर ठुलै दोकानको अब अहिले घरमा लाने
साउने चुरा चाहिँ यसो लगाइदिनु मात्रै राजुलाई हामीले त्यहाँ
के अरे पाउँछ अरे?
कस्तो राम्रो
ए बाइकै बगाएछ? ए
यहाँ
के आइपुग्नु लाग्यौँ।
यो झन् खतरा हो यो। कुद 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 न। ऊ त झन् पहाडै खस्छ जस्तो छ। कुद कुद कुद। यो त पहाडै खस्छ।
ड्राइभर पनि हतारिँदैछ।
ल अब जानुपर्छ।
म त एउटा सुरुवाल लाउनु पऱ्यो, यो साह्रै
ल होइन गइहाल्नु, प्याक गइहाल्नुपर्छ।
यहाँ मुनि, यहाँ मुनिबाट गर्छ। अघि हामी
के हिँडेर गएको गाडीमा?
सम्झेर जानु, अब के गर्नु होइन, पछि हिउँदोमा आउनु।
मैले स्न्यापच्याटमा भिडियो पनि पठाइदिएको थिएँ, झन् म
यति राम्रो दिन हुनुहुन्छ अहिले चाहिँ।
त्यही त भन्दाखेरि यति राम्रो फेरि आज बिहानमा म हिँड्ने बेलादेखि 3:30 बजीदेखि पानी परेको।
3:30 कि राति 12 बजी।
यता त 12 बजीदेखि परेको पानी।
ए अहिले चाहिँ थाहा भयो। 3:30 बजे तपाईँ उठ्नुभयो, पानी परिरहेको थियो, त्यही भएर पढ्नु थालेको।
त्योभन्दा अगाडि उठ्नु भएको थिएन नि त।
छलक छलिक पर्दै थियो। अनि हिँड्नु कि भन्ने फेरि यसो विचार गरेर पानी पुरै पर्दा रहेछ त किरङ किरङ गऱ्यो। अब हस् भनेर आज हिँडिनँ। आज त्यहाँदेखि 4:30 बजीदेखि 4-5 बजीदेखि
सानो पानी आएको।
बिचमा झन् कत्रो पानी आएको ठुलो आमा है।
3 प्लेट मोमो खायो यसले आज हौ।
जोडो बिर्सनु लागेको छ नातिलाई